ओम शान्ति। आज 31 तारिकको बाणी छ। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई 2 मिनट याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरको कृपाले आज बन्यो सबैका प्यारा। पढ्न जान्छु म त सङ्गमको रुहानी पाठशालामा, पाठशालामा पढी आउने छौँ विजयमालामा। ईश्वरीय विद्यालयले बनाउँछ डबल शिरताज, यस पढाइबाट जानाइ सृष्टिको गहिरो राज। बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरको कृपाले आज बन्याइ सबैका प्यारा।
निराकारले लिनु भए ब्रह्माकै शरीर आधार, परमधाम छेडी आउनु भयो शिव निराकार। जति पुरुषार्थ गर्छ त्यति हुन्छ बेडा पार। एक बाबा दोस्रो न कही बमाई निराधार।
महावीर बनी सेवा गराई राज्य भाग्य पाऊँ, फरिस्ता बनेर बाबा मिलनमा मधुबन जाउँ। ज्ञान योगले आत्मा श्रृङ्गार गरौँ, शरीर होइन शरीर माटोको पुतला हो, यसमा केही सुख छैन। बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाऊ, हिलोको दलदलबाट संसारलाई निकाल। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरको कृपाले आज बने सबैका प्यारा। बाबालाई दिलबाट कहिले गर्ने छ नौ किनारा, छत्र छायामा रहनु छ बाबा नै एक सहारा। हामी हौ सबैका सहारे दाता, बाबाको मद्दतगार। श्रेष्ठ कर्म गरी बनाउनु छ भविष्यके यादगार।
एक बाबाकै साथमा बसी बाबालाई साथी बनाऊ, आत्माभिमानी बनेर बाबासँग मिलन मनाऊ। उच्च स्थितिमा स्थित भई देऊ सबैलाई सकास, शुभ भावना मनमा राखी फैलाऊ बाबाको प्रकाश।
बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरका कृपाले आज बने सबैका प्यारा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरका कृपाले आज बने सबैका प्यारा।
हजुरका कृपाले आज बने सबैका प्यारा।
ओम शान्ति। आज 31 तारिकको बाणी छ, 31-10-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुबेको डुङ्गालाई पार लगाउनु छ। तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना, तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुबेको डुङ्गालाई पार लगाउनु छ। प्रश्न छ, सङ्गममा बाबाले कुन चाहिँ विश्वविद्यालय खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? सङ्गममा बाबाले कुन चाहिँ विश्वविद्यालय खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? उत्तर छ, राज्यभाग्य प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। यस्तो विश्वविद्यालय सारा कल्पमा हुँदैन। यस विश्वविद्यालयमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूको राजा बन्छौ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूसँग सबैभन्दा पहिला बाबाले सोध्नुहुन्छ, यहाँ आएर बस्दा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ? किनकि यहाँ तिम्रा कुनै कामधन्दा, मित्र सम्बन्धी आदि पनि छैनन्। तिमी यो विचार गरेर आउँछौ, हामी बेहदका बाबालाई भेट्न जान्छौँ। कसले भन्छ? आत्माले शरीरद्वारा भन्छ। पारलौकिक बाबाले यो शरीर लोनमा लिनुभएको छ। यिनीद्वारा सम्झाउनुहुन्छ। यो एकैपटक हुन्छ जुन बेहदका बाबा आएर सिकाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा तिम्रो बेडा पार हुन्छ। हरेकको बेडा डुबेको छ, जसले जति पुरुषार्थ गर्छन् त्यति बेडा पार हुन्छ। गाउँछन् पनि, हे माझी मेरो बेडा पार लगाऊ। वास्तवमा हरेक आफ्नो पुरुषार्थले पार जानु छ। जसरी पौडी खेल्न सिकाउँछन्, फेरि सिकेपछि आफै पौडिन्छन्। ती सबै हुन् जिस्मानी कुरा, यी हुन् रुहानी कुरा। तिमीलाई थाहा छ, आत्मा अहिले हिलोको दलदलमा फसेको छ। यसमा हरिणको उदाहरण पनि दिन्छन्। पानी सम्झेर जान्छ तर त्यो हुन्छ हिलो, त्यसैले त्यसमा फस्छ। कहिलेकाहीँ स्टिमरहरू, मोटरहरू आदि पनि हिलोमा फस्छन्, फेरि तिनलाई उद्धार गर्छन्। ती सबै हुन् मुक्ति सेना। तिमी हौ रुहानी मुक्ति सेना। तिमीलाई थाहा छ, सबै मायाको दलदलमा धेरै फसेका छन्। यसलाई मायाको दलदल भनिन्छ। बाबा आएर सम्झाउनुहुन्छ, यसबाट तिमी कसरी निस्कन सक्छौ। उनीहरूले मुक्त गर्छन्, त्यसमा मद्दत चाहिन्छ मानिसलाई मानिसको। यहाँ त फेरि आत्मा गएर दलदलमा फसेको छ। बाबाले मार्ग बताउनुहुन्छ, यसबाट तिमी कसरी निस्कन सक्छौ। फेरि अरूलाई पनि मार्ग बताउन सक्छौ, आफूलाई र अरूलाई मार्ग बताउनु छ। तिम्रो बेडा यस विषय सागरबाट क्षीरसागरमा कसरी जान्छ? सतयुगलाई भनिन्छ क्षीरसागर अर्थात् सुखको सागर। यो हो दुःखको सागर। रावणले दुःखको सागरमा डुबाउँछन्, बाबा आएर सुखको सागरमा लैजानुहुन्छ। तिमीलाई रुहानी मुक्ति सेना भनिन्छ। तिमीले श्रीमतमा सबैलाई मार्ग बताउँछौ, हरेकलाई सम्झाउँछौ। दुई बाबा हुनुहुन्छ, एक हदका अर्का बेहदका। लौकिक पिता हुँदाहुँदै पनि सबैले पारलौकिक बाबालाई याद गर्छन्, तर उहाँलाई बिल्कुल कसैले पनि चिन्दैनन्। बाबाले कुनै ग्लानी गर्नुहुन्न, तर ड्रामाको रहस्य सम्झाउनुहुन्छ। यो पनि सम्झाउनको लागि नै भन्नुहुन्छ। यस समयमा सबै मनुष्य मात्र पाँच विकार रूपी दलदलमा फसेका आसुरी सम्प्रदायका हुन्। दैवी सम्प्रदायलाई आसुरी सम्प्रदाय गएर नमन गर्छन्, किनकि उनीहरू सम्पूर्ण निर्विकारी हुन्छन्। सन्यासीहरूलाई नमन गर्छन्, उनीहरू पनि घरबार छोडेर जान्छन्, पवित्र रहन्छन्। यी सन्यासी र देवताहरूमा रात दिनको फरक छ। देवताहरूको त जन्म पनि योगबलबाट हुन्छ। यी कुराहरू कसैले जान्दैनन्। सबैले भन्छन् ईश्वरको गति मत न्यारा छ, ईश्वरको अन्त पाउन सकिँदैन। केवल ईश्वर वा भगवान भन्नाले त्यति प्रेम आउँदैन। सबैभन्दा राम्रो शब्द हो बाबा। मानिसहरूले बेहदका बाबालाई चिन्दैनन् भने मानौ अनाथ छन्। पत्र पत्रिकामा पनि निकालिएको छ मानिसहरूले के भन्छन् र भगवानले के भन्नुहुन्छ। बाबाले कुनै गाली गर्नुहुन्न, बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि बाबाले त सबैलाई चिन्नुहुन्छ नि। सम्झाउनको लागि भन्नुहुन्छ। यिनीहरूमा आसुरी अवगुण छन्, आपसमा लडाईँ झगडा गरिरहन्छन्। यहाँ त लड्ने आवश्यकता नै छैन। उनीहरू हुन् कौरव, आसुरी अर्थात् आसुरी सम्प्रदाय, यी हुन् दैवी सम्प्रदाय। बाबा सम्झाउनुहुन्छ, मनुष्यले मनुष्यलाई मुक्ति वा जीवन मुक्तिको लागि राजयोग सिकाउने यो हुन सक्दैन। यस समयमा बाबाले नै तिमी आत्माहरूलाई सिकाइरहनु भएको छ। देह ऐमानी देही ऐमानीमा फरक हेर कति छ। देह ऐमानीबाट तिमी गिर्दै आएका छौ। बाबाले एकैपटक आएर तिमीलाई देही ऐमानी बनाउनुहुन्छ। यस्तो होइन तिमीले सतयुगमा देहसँग सम्बन्ध राख्दैनौ, त्यहाँ यो ज्ञान हुँदैन। म आत्मा परमपिता परमात्माको सन्तान हुँ। यो ज्ञान अहिले मात्रै तिमीलाई मिल्छ, जुन प्राय लोप हुन्छ। तिमीले नै श्रीमतमा चलेर प्रारब्ध पाउँछौ। बाबा आउनुहुन्छ नै राजयोग सिकाउन। यस्तो पढाइ अरू कुनै हुँदैन। डबल सिरताज राजाहरू सतयुगमा हुन्छन्, फेरि सिङ्गल ताजवालाहरूको राज्य पनि हुन्छ, राज्य पनि छ। अहिले त्यो राज्य रहेको छैन। प्रजाको प्रजामाथि राज्य छ। तिमी बच्चाहरूले अहिले राज्य भाग्यका लागि पढ्छौ। यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। तिम्रो नाम पनि लेखिएको छ। उनीहरूले ठिकै छ नाम राख्छन् गीता पाठशाला। पढाउनुहुन्छ कसले? श्रीकृष्ण भगवान वाचले भनिदिन्छन्, तर श्रीकृष्णले त पढाउन सक्नुहुन्न। श्रीकृष्ण त आफै पाठशालामा पढ्न जानुहुन्छ। राजकुमार राजकुमारी कसरी स्कुलमा जान्छन्? त्यहाँको भाषा नै अर्कै हुन्छ। यस्तो पनि होइन संस्कृतमा गीता गाइएको हो। यहाँ त अनेक भाषाहरू छन्। जस्ता राजा हुन्छन् उनले आफ्नो भाषा चलाउँछन्। संस्कृत भाषा कुनै राजाहरूको भाषा होइन। बाबाले कुनै संस्कृत सिकाउनुहुन्न। बाबाले त राजयोग सिकाउनुहुन्छ सतयुगको लागि। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर, प्रतिज्ञा गराउनुहुन्छ। यहाँ जो पनि आउँछन् उनीहरूलाई प्रतिज्ञा गराइन्छ। काममाथि विजय पाउनाले तिमी जगतजित बन्छौ। यो हो मुख्य विकार। यो हिंसा द्वापरदेखि चल्दै आएको छ, जसबाट वाम मार्ग सुरु भयो। देवताहरू कसरी वाम मार्गमा जान्छन् त्यसको पनि मन्दिर छ। त्यहाँ धेरै फोहोरी चित्र बनाएका छन्। बाँकी वाम मार्गमा कहिले गए त्यसको तिथिमिति त छैन। सिद्ध हुन्छ कामचितामा बसेका हुनाले काला बन्छन्, तर नामरूप परिवर्तन हुन्छ नि। बाबाले जगन्नाथ मन्दिरको कुरा गरिरहनु भएको छ। त्यहाँ चाहिँ गन्दा चित्र बनाएको छ। जो देवताहरू पवित्र थिए उनीहरू विकारमा गएको यादगार भन्नुभयो बाबाले। कामचितामा चढ्नाले आइरन एजर्ट बन्न पुग्छन्। अहिले त पाँच तत्त्व पनि तमो प्रधान बनेको छ, त्यसैले शरीर पनि यस्ता तमो प्रधान बन्छन्। जन्मदेखि नै कोही कस्ता कोही कस्ता हुन पुग्छन्। त्यहाँ त एकदम सुन्दर शरीर हुन्छन्। अहिले तमो प्रधान हुनाले शरीर पनि यस्ता छन्। मानिसहरूले ईश्वर, प्रभु आदि भिन्न भिन्न नामले याद गर्छन्, तर ती बिचराहरूलाई थाहा नै छैन। आत्माले आफ्नो बाबालाई याद गर्छ, हे बाबा आएर शान्ति दिनुहोस्। यहाँ त कर्मेन्द्रियहरूबाट पाठ खेलिरहेका छन् भने शान्ति कसरी मिल्न सक्छ? विश्वमा यी लक्ष्मीनारायणको राज्य भएको समयमा शान्ति थियो, तर कल्पको अवधि लाखौं वर्ष भनिदिएका छन् भने बिचरा मानिसहरूले कसरी बुझ्न सक्छन्? यिनीहरूको देवताहरूको राज्य हुँदा एक धर्म, एक राज्य, एक भाषा थियो। अरू कुनै खण्डमा यसो भनिँदैन, एक धर्म, एक राज्य, एक भाषा हुन्छ। यहाँ आत्माले माग्छ एक राज्य होस्। तिम्रो आत्मालाई थाहा छ अब हामीले एक राज्य स्थापना गरिरहेका छौँ। त्यहाँ सारा विश्वका मालिक हामी हुन्छौँ। बाबाले हामीलाई सबै थोक दिनुहुन्छ। कसैले पनि हामीबाट राज्य भाग्य खोज्न सक्दैन। हामी सारा विश्वका मालिक बन्छौँ। विश्वमा कुनै सूक्ष्म वतन मूल वतन हुँदैन। यो सृष्टिको चक्र यहाँ नै घुमिरहन्छ। यसलाई बाबा जो रचयिता हुनुहुन्छ उहाँले नै जान्नुहुन्छ। यस्तो होइन रचना रच्नुहुन्छ। बाबा आउनुहुन्छ नै सङ्गम युगमा पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउन। बाबा दूर देशबाट आउनु भएको छ। तिमीलाई थाहा छ नयाँ दुनियाँ हाम्रो लागि बनिरहेको छ। बाबाले हामी आत्माहरूको श्रृङ्गार गरिरहनु भएको छ। त्यसको साथै फेरि शरीरहरूको पनि श्रृङ्गार हुन्छ। आत्मा पवित्र भएपछि फेरि शरीर पनि सत्वप्रधान मिल्छन्। सत्वप्रधान तत्त्वहरूबाट शरीर बन्छन्। यिनीहरूको सत्वप्रधान शरीर छ नि, त्यसैले स्वाभाविक सुन्दरता हुन्छ। गायन पनि गरिन्छ। धर्म शक्ति हो। Religion is might. अब माइट वा शक्ति कहाँबाट मिल्यो? एउटै देवी देवताहरूको धर्म छ जसबाट माइट अर्थात् शक्ति मिल्छ। यी देवताहरू नै सारा विश्वका मालिक बन्छन् र अरू कोही विश्वका मालिक बन्न सक्दैनन्। तिमीलाई कति माइट शक्ति मिल्छ लेखिएको पनि छ। आदि सनातन देवी देवता धर्मको स्थापना शिव बाबाले ब्रह्माद्वारा गर्नुहुन्छ। यी कुराहरू दुनियाँमा अरू कसले कहाँ जान्दछन् र बाबा भन्नुहुन्छ मैले ब्राह्मण कुल स्थापना गर्छु, फेरि तिनीहरूलाई सूर्यवंशी राजवंशमा ल्याउँछु। जसले राम्रोसँग पढ्छन् उनीहरू पास भएर सूर्यवंशीमा आउँछन्। हो सबै ज्ञानको कुरा। उनीहरूले फेरि स्थूल बाण हतियार आदि देखाएका छन्। बाण चलाउन पनि सिक्छन्, साना बच्चाहरूलाई पनि बन्दुक चलाउन सिकाउँछन्। फेरि तिम्रो हो योग बाण, बाबा भन्नुहुन्छ, म एकलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। हिंसाको कुनै कुरा नै छैन। तिम्रो पढाइ पनि गुप्त छ। तिमी हौ आध्यात्मिक रुहानी मुक्ति सेना। यो कसैलाई थाहा छैन रुहानी सेना कसरी हुन्छ। तिमी हौ गुप्त आध्यात्मिक रुहानी मुक्ति सेना। सारा दुनियाँलाई तिमीले मुक्त गर्छौ। सबैको बेडा डुबेको छ, बाँकी सुनको लङ्का कुनै छैन। यस्तो होइन सुनको द्वारिका तल गएको छ, त्यो निस्केर आउँछ होइन। द्वारिकामा पनि यिनीहरूको राज्य थियो, तर सतयुगमा थियो। सतयुगी राजाहरूको ड्रेस नै अलग हुन्छ, त्रेताको अलग। भिन्न भिन्न ड्रेस, भिन्न भिन्न रसम रिवाज हुन्छ। हरेक राजाको रसम रिवाज आआफ्नो। सतयुगको त नाम लिने बित्तिकै दिल खुसी हुन्छ। भनिन्छ नि स्वर्ग प्याराडाइज, तर मानिसहरूले केही पनि जान्दैनन्। मुख्यतः हो देलवाडा मन्दिर हुबहु तिम्रो यादगार हो। मोडल त सदा सानो बनाउँछन् नि, यी बिल्कुल एकुरेट मोडलहरू हुन्। शिव बाबा पनि हुनुहुन्छ, आदिदेव पनि छन्। माथि वैकुण्ठ देखाइएको छ। शिव बाबा हुनुहुन्छ भने अवश्य रथ पनि हुन्छ। आदिदेव बसेका छन्, यो पनि कसैलाई थाहा छैन। यो शिव बाबाको रथ हो। महावीरले नै राज्य भाग्य प्राप्त गर्छन्। आत्मामा ताकत कसरी आउँछ यो पनि तिमीले अहिले बुझ्छौ। घरिघरि आफूलाई आत्मा सम्झ। हामी आत्मा सतोप्रधान हुँदा पवित्र थियौँ। शान्तिधाम सुखधाममा अवश्य पवित्र नै रहन्छौँ। अब बुद्धिमा आउँछ यो कति सहज कुरा हो। भारतवर्ष सतयुगमा पवित्र थियो, त्यहाँ अपवित्र आत्मा रहन सक्दैन। यति सबै पतित आत्माहरू माथि कसरी जान्छन्? अवश्य पवित्र बनेर नै जान्छन्। यो संसारमा आगो लाग्छ, फेरि सबै आत्माहरू फर्केर घर जान्छन्। बाँकी शरीर त यहाँ नै रहन्छन्। यी सबै निशानीहरू पनि छन्। होलिकाको अर्थ कसैले कहाँ बुझ्न सक्छन् र? सारा दुनिया यसमा स्वाहा हुनु छ। यो अविनाशी रुद्र गीता ज्ञान यज्ञ हो। ज्ञान शब्द निकालेर बाँकी रुद्र यज्ञ भनिदिन्छन्। वास्तवमा यो हो रुद्र ज्ञान यज्ञ। यो यज्ञ ब्राह्मणहरूद्वारा नै रचिन्छ। सच्चा सच्चा ब्राह्मण तिमी हौ। प्रजापिता ब्रह्माका त सबै सन्तान हुन् नि। ब्रह्माद्वारा नै मनुष्य सृष्टि रचिन्छ। ब्रह्मालाई नै आदि पिता भनिन्छ। यिनको वंशावली हुन्छ नि, जसरी अलग अलग वंशको वंशावली राख्छन्। तिम्रो बुद्धिमा छ मूल वतनमा, तिम्रो बुद्धिमा छ मूल वतनमा छ आत्माहरूको वंशावली। कायदा अनुसार शिव बाबा, फेरि ब्रह्मा, विष्णु, शङ्कर, फेरि लक्ष्मीनारायण आदि यी सबै हुन् मनुष्यहरूका वंशावली। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, रुहानी मुक्ति सेना बनेर स्वयंलाई र सबैलाई सही मार्ग बताउनु छ। सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। 2 नम्बर छ, ज्ञान योगबाट पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ, शरीरको होइन। आत्मा पवित्र बनेमा शरीरको श्रृङ्गार स्वत हुन्छ। वरदान छ, किनारा गर्नुको सट्टा हरपल बाबाको सहारा अनुभव गर्ने निश्चय बुद्धि विजयी भव। किनारा गर्नुको सट्टा हरपल बाबाको सहारा अनुभव गर्ने निश्चय बुद्धि विजयी भव। विजयी भवको वरदानी आत्माले हरपल स्वयंलाई सहाराको छत्रछायामा अनुभव गर्छ। उसको मनमा संकल्पमा मात्र पनि बेसहारा वा एक्लोपनको अनुभव हुँदैन। कहिले उदासी वा अल्पकालको हदको वैराग्य आउँदैन। उनीहरूले कहिले कुनै कार्यबाट समस्याबाट, व्यक्तिबाट किनारा गर्दैनन्, तर हर कर्म गर्दै, सामना गर्दै, सहयोगी बन्दै बेहदको वैराग्य वृत्तिमा रहन्छन्। स्लोगन छ, एक बाबाको साथमा बस र बाबालाई नै आफ्नो साथी बनाऊ। एक बाबाको साथमा बस र सबैलाई र बाबालाई नै आफ्नो साथी बनाऊ। अव्यक्त इशारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। दिव्य बुद्धिरूपी विमानद्वारा सबैभन्दा अग्लो शिखरको स्थितिमा स्थित भएर अव्यक्त वतनवासी बनेर विश्वका सर्व आत्माहरूप्रति शुभभावना र श्रेष्ठ कामनाको सहयोगको लहर फैलाऊ। योगको प्रयोगद्वारा दुखी अशान्त आत्माहरूलाई शान्ति र शक्तिको सकाश देऊ। दिव्य बुद्धिरूपी विमानद्वारा सबैभन्दा अग्लो शिखरको स्थान स्थितिमा स्थित भएर अव्यक्त वतनवासी बनेर विश्वका सर्व आत्माहरूप्रति शुभभावना र श्रेष्ठ कामनाको सहयोगको लहर फैलाऊ। योगको प्रयोगद्वारा दुखी अशान्त आत्माहरूलाई शान्ति र शक्तिको सकाश देऊ। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुनेर मुरलीलाई गीतद्वारा रिभाइज गर्नेछौँ र बाबालाई याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। आज बाबा मिलनको पनि दिन हो। हजुरहरूले सारा दिन आफ्नो स्थितिलाई अव्यक्त बनाउनुहोला। मैले बाबा मिलनको गीत पनि बनाएको छु, हजुरहरूले मेरो युट्युबमा गएर सुन्न सक्नुहुन्छ। ओम शान्ति, ओम शान्ति।
बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरको कृपाले आज बन्यो सबैका प्यारा। पढ्न जान्छु म त सङ्गमको रुहानी पाठशालामा, पाठशालामा पढी आउने छौँ विजयमालामा। ईश्वरीय विद्यालयले बनाउँछ डबल शिरताज, यस पढाइबाट जानाइ सृष्टिको गहिरो राज। बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरको कृपाले आज बन्याइ सबैका प्यारा।
निराकारले लिनु भए ब्रह्माकै शरीर आधार, परमधाम छेडी आउनु भयो शिव निराकार। जति पुरुषार्थ गर्छ त्यति हुन्छ बेडा पार। एक बाबा दोस्रो न कही बमाई निराधार।
महावीर बनी सेवा गराई राज्य भाग्य पाऊँ, फरिस्ता बनेर बाबा मिलनमा मधुवन जाउँ। ज्ञान योगले आत्मा श्रृङ्गार गरौँ, शरीर होइन। शरीर माटोको पुतला हो, यसमा केही सुख छैन। बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाऊ, हिलोको दलदलबाट संसारलाई निकाल। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरको कृपाले आज बने सबैका प्यारा। बाबालाई दिलबाट कहिले गर्ने छ नौ किनारा, छत्र छायामा रहनु छ बाबा नै एक सहारा। हामी हौ सबैका सहारे दाता, बाबाको मद्दतगार। श्रेष्ठ कर्म गरी बनाउनु छ भविष्यके यादगार।
एक बाबा के साथमा बसी बाबालाई साथी बनाऊ, आत्माभिमानी बनेर बाबासँग मिलन मनाऊ। उच्च स्थितिमा स्थित भई देऊ सबैलाई सकास, शुभ भावना मनमा राखी फैलाऊ बाबाको प्रकाश।
बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरका कृपाले आज बने सबैका प्यारा। शान्ति, शान्ति, शान्ति। हामी बन्यौँ हजुरका सिपाही।
कृपाले आज बने सबैका प्यारा। हजुरका कृपाले आज बने सबैका प्यारा।
बाबा आउनु भई हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सारा। हजुरको कृपाले आज बन्यौँ सबैका प्यारा। पढ्न जान्छु म त सङ्गमको रुहानी पाठशालामा, पाठशालामा पढी आउनेछौँ विजयमालामा। ईश्वरीय विद्यालयले बनाउँछ डबल शिरताज, यस पढाइबाट जानै सृष्टिको गहिरो राज। बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरको कृपाले आज बन्यो सबैका प्यारा। निराकारले लिनु भए ब्रह्माको शरीर आधार, परमधाम छाडी आउनु भयो शिव निराकार। जति पुरुषार्थ गर्छौ त्यति हुन्छ बेडा पार, एक बा दूसरा ना काही बना निराधार। महावीर बनी सेवा गराए राज्य भाग्य पाऊ, फरिश्ता बनेर बाबा मिलामा मधुवन जाउँ। ज्ञान यागले आत्मा श्रृङ्गार गरौँ, शरीर होइन शरीर माटो पुतला, यसमा केही सुख छैन। बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सहारा। हजुरका कृपाले आज बन्या सबैका प्यारा। बाबालाई दिलबाट कहिले गर्ने छैनौ किनारा, छत्र छायामा रहनु छ बाबा नै एक सहारा। हामी सबैका सहारे दाता बाबाको मद्दतगार, श्रेष्ठ कर्म गरी बनाउनु छ भविष्यको यादगार। एक बाबाको साथमा बसी बाबालाई साथी बनाऊ, आत्मा अभिमानी बनेर बाबासँग मिलन मनाऊ। उच्च स्थितिमा स्थित भई देऊ सबैलाई सकाश, शुभ भावना मनमा राखी फैलाऊ बाबाको प्रकाश। बाबा आउनु भए हामीलाई मुक्ति सेना बनाउन, हिलोको दलदलबाट संसारलाई निकाल्न। हामी बन्यौँ हजुरका सिपाही, संसारका सारा। हजुरको कृपाले आज बन्या सबैका प्यारा।
सिपाही संसारका सारा, हजुरको कृपाले आज बन्यो सबैका प्यारा। हजुरको कृपाले आज बन्यो सबैका प्यारा।